तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईलाई एकदमै सकारात्मक ऊर्जा, सोच र जोशका साथ यो बिहानी प्रहरमा एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण विषयहरू लिएर गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ। तपाईँ पक्कै पनि बिहानी प्रहरमा केही बिहानी दैनिकी बिताउँदै हुनुहुन्छ होला, चिया पिउने तयारीमा हुनुहुन्छ या बच्चालाई स्कुल पठाउने तयारीमा हुनुहुन्छ या घराइसी केही काममा हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ भने हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। मितिको कुरा गरौँ, आज 2081 साल साउन 28 गते हो, सोमबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति अगस्त 12 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ साउन शुक्ल अष्टमी तिथि हो आज। र आज पनि कुराकानीको सुरुवात स्पोर्ट्सबाटै गरौँ, किनकि विश्वभर चर्चित रहेको पेरिस ओलम्पिक 2024 को समापन समारोह पनि सकिएको छ। यसर्थ पेरिस ओलम्पिक 2024 सकिएको छ सफलतापूर्वक, प्रतिस्पर्धात्मक तरिकाले, असाध्यै मनोरञ्जनात्मक तरिकाले यस वर्षको ओलम्पिक सकिएको छ। हिजो राति थियो ओलम्पिकको समापन समारोह, भव्यताका साथ तयारी गरिएको थियो। तयारी गरे अनुरूप नै भव्यताका साथ पेरिस ओलम्पिक सम्पन्न भएको छ। 3000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। थुप्रै खालका खेल लगायतका गतिविधिहरू सञ्चालन गरिएको थियो, आयोजना गरिएको थियो। हजारौं दर्शकले प्रत्यक्ष रूपमा हेरेका थिए समापन समारोह। हिजो अन्तिम दिन केही खेलहरू थिए। हिजो भएका केही खेलको नतिजासँगै यस वर्ष पेरिस ओलम्पिक 2024 को उत्कृष्ट देश ठहरिएको छ अमेरिका। र अमेरिकाले चाहिँ 40 स्वर्ण, 44 रजत र 42 काँस्य पदक सहित शीर्ष स्थानमा रह्यो, कुल 126 पदक हात पार्दै। चीन र अमेरिकाको प्रतिस्पर्धा असाध्यै व्यापक थियो। कहिले चीन अगाडि कहिले अमेरिका अगाडि हुँदाहुँदै अन्तिममा स्वर्ण पदक बराबरी भए पनि चीन कुल पदक सङ्ख्याको आधारमा चाहिँ दोस्रो स्थानमा रहन पुग्यो। चाहिँ यसअघि 40 स्वर्णसहित शीर्ष स्थानमा रहेको चीन अमेरिकाले पनि 40 स्वर्ण बनाएसँगै पदक सङ्ख्याको आधारमा दोस्रो स्थानमा झरेको हो। चीनले चाहिँ 40 स्वर्णसहित 27 रजत र 24 काँस्य पदक गरेर कुल 91 पदक जितेको छ। यो प्रतियोगिता गत जुलाई 26 तारिकदेखि सुरु भएको थियो र हिजो अगस्त 11 तारिकमा समापन भएको छ। प्रतियोगिताको अन्तिम दिन हिजो 13 स्वर्णको लागि प्रतिस्पर्धा भएको थियो। अन्तिम दिन दुईवटा स्वर्ण पदक जितेर हाम्रो एसियाली मुलुक जापान यो चाहिँ पेरिस ओलम्पिकको तेस्रो स्थानमा पर्न सफल भएको छ। जापानले 20 स्वर्णसहित 12 रजत र 13 काँस्य गरेर 45 पदक जितेको छ। यो एसियाली मुलुकहरूको लागि गर्वको कुरा पनि हो। सँगसँगै अस्ट्रेलिया 18 स्वर्ण, 19 रजत र 16 काँस्य गरेर 53 पदकका साथ चौथो स्थानमा छ भनेदेखि आयोजक फ्रान्स भने पाँचौँ स्थानमा रह्यो, जसले कुल 63 पदक जित्यो, जसमध्ये 16 स्वर्ण पदक जितेको थियो फ्रान्सले। पेरिस ओलम्पिकमा पेरिस ओलम्पिक 2024मा चाहिँ विश्वभरबाट 206वटा राष्ट्र सहभागी थिए। तीमध्ये 62 देशले स्वर्ण पदक जितेका छन् भनेदेखि 91 देशले पदकको खाता खोलेका छन्, यानि कि कुनै न कुनै पदक बोकेर घर फर्किएका छन्। र हाम्रो यो साउथ एसियाको कुरा गर्ने हो भनेदेखि चाहिँ दक्षिण एसियाली मुलुकहरूमा पाकिस्तान बाहेक अरू मुलुकले स्वर्ण पदक जित्न सकेनन्। पाकिस्तानले ऐतिहासिक स्वर्ण पदक जित्यो। इतिहासमै व्यक्तिगत स्पर्धामा चाहिँ पहिलो स्वर्ण पदक भित्र्यायो पाकिस्तानले। र अरू भारतले चाहिँ स्वर्ण पदक जित्न सकेन। भारतले केही काँस्य र रजत पदक जित्न सफल भयो भनेदेखि अरू सहभागी नेपाल, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का भने पदकविहीन बनेर फर्किए। नेपालको पनि ऐतिहासिक सहभागिता थियो। 7जना खेलाडीहरूले 6वटा खेलमा सहभागिता जनाएका थिए। हिजो अन्तिम दिन नेपालकी धाविका चाहिँ सन्तोषी श्रेष्ठले चाहिँ प्रतिस्पर्धा गरेकी थिइन्, तर उनले पनि आशातीत नतिजा प्राप्त गर्न सकेनन्। यद्यपि उनले दौड भने पुरा गरिन् र कुल खेलाडीमध्ये उनी चाहिँ अलिकति केही खेलाडीलाई पराजित पनि गर्न सफल भइन्, यद्यपि पदक भने जित्न सकिनन्। र समारोह असाध्यै भव्यताका साथ सम्पन्न भइसकेको छ। पेरिस ओलम्पिकको हिजोको यो समापन समारोहसँगै यस वर्षको ग्रीष्मकालीन ओलम्पिक सकिएको छ। अब अरू विभिन्न खेलहरूको तालिका सार्वजनिक हुन्छन् बिस्तारै। ओलम्पिकको खबर भने हामीसँग आज नै अन्त्य भएको छ यस वर्षको ओलम्पिकको खबर सुनाउनको लागि। ओलम्पिकको यो उत्साहजनक र असाध्यै प्रतिस्पर्धात्मक, असाध्यै रोचक प्रसङ्गपछि लागौँ देशतिर। देशतर्फ पनि केही कामहरू हुने तर्खरमा छन्। नयाँ मन्त्रीमण्डल छ, नयाँ सरकार छ, नयाँ सरकारको तदारुकता विभिन्न कुराहरूमा देखिँदै पनि गएको छ। हामी सरकारकै कुरा गर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयको कुरा गरौँ। स्वास्थ्य मन्त्रालयमा अलिकति आशातीत, आशा गर्न लायक मन्त्रीले मन्त्रालय सम्हालेको भन्ने विश्लेषण धेरै युवा पङ्क्तिबाट नै हुन थालिरहेको अवस्था छ। आजकल नेपाली कङ्ग्रेसका प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ। अहिले स्वास्थ्य मन्त्री पौडेलले चाहिँ आफ्नो कार्यकालभरि अघि बढाउने गरी चाहिँ अघि बढ्ने एउटा आधारसहितको कार्ययोजना सार्वजनिक गर्नुभएको छ। हिजो चाहिँ पत्रकार सम्मेलन गर्नुभएको थियो मन्त्रालयमा र त्यो पत्रकार सम्मेलन मार्फत चाहिँ मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा आफूले प्राथमिकतामा राखेका विषयहरू र गर्ने कार्यक्रमहरूका विषयहरूबारे चाहिँ सार्वजनिक गर्नुभएको छ। उहाँले मन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधान, स्वास्थ्य क्षेत्रमा रहेका मौजुदा नीति नियम, ऐन तथा रणनीतिहरू सँगसँगै 16औं योजना तथा दिगो विकास लक्ष्यलाई केन्द्रमा राखेर चाहिँ प्राथमिकता तथा कार्ययोजनाहरू तयार पारिएको भन्ने उहाँको भनाइ छ। मन्त्री पौडेलका अनुसार चाहिँ कार्ययोजना तयार पार्नु अघि स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग छलफल गर्दै सुझाव सङ्कलन पनि गरिएको थियो। सँगसँगै पूर्व स्वास्थ्य मन्त्रीहरू, पूर्व स्वास्थ्य सचिवहरू, पूर्व महानिर्देशकहरू, पूर्व शाखाका प्रमुखहरू, स्वास्थ्य क्षेत्रका सरोकारवाला सङ्घ संस्था र निकायहरूका प्रतिनिधिहरू, बहालवाला कर्मचारीहरू, अस्पताल निर्देशकहरू, सञ्चारकर्मीहरू, निजी क्षेत्र तथा विकास साझेदार संस्था सँगसँगै स्वास्थ्य क्षेत्रका विज्ञ र अनुसन्धानदाताहरूसँगको एकदमै सामूहिक र बृहत छलफल अघि बढाउँदै स्वास्थ्य क्षेत्रमा के कस्ता समस्याहरू छन्, के कस्ता समस्याहरू चाहिँ तत्कालै समाधान गर्नुपर्नेछ, के कस्ता समस्याको दीर्घकालीन समाधानको उपाय खोज्नुपर्नेछ जस्ता असाध्यै महत्त्वपूर्ण विषयहरूमा चाहिँ निरन्तर छलफल चलाएसँगै यो कार्ययोजना प्राथमिकता तथा कार्ययोजना शीर्षकमा चाहिँ यो चाहिँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलको नेतृत्वमा यो चाहिँ सार्वजनिक गरिएको छ। यसले अलिकति आशा जगाएको छ। अब चाहिँ नेपालको स्वास्थ्य क्षेत्रमा केही न केही कमजोरीहरू सुधार हुनेछन्, केही न केही समस्या समाधान हुनेछन्, केही न केही नयाँ कामको थालनी हुनेछ भन्ने अपेक्षा धेरैलाई अलिकति अपेक्षा, अलिकति आशामा बदलिएको जस्तो त्यो महसुस हामी सबैलाई भएको छ। विशेष गरेर यो उहाँले बनाउनु भएको कार्ययोजनामा चाहिँ यो स्वास्थ्य बिमाको दायरालाई चाहिँ 5 लाख रुपियाँ बराबरको बनाउने भन्ने घोषणा पनि उहाँले गर्नुभएको छ। उहाँले आफ्नो कार्ययोजना सार्वजनिक गर्दै अहिले 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा चाहिँ मा समेटिएको जुन अमाउन्ट छ त्यसलाई बढाएर 5 लाखसम्म बनाइयो भनेदेखि चाहिँ अलिकति दीर्घरोगी खर्चिलो रोगहरूको निदान पनि स्वास्थ्य बिमा मार्फत गर्ने एउटा वातावरण बन्छ र देशभरिका नागरिक यसबाट लाभान्वित हुन्छन् र स्वास्थ्य बिमा गर्ने क्रम पनि बढ्छ, सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँचमा ल्याउन सकिन्छ भन्ने विभिन्न हेतुले विभिन्न चाहिँ उद्देश्य मुताबिक रहेर स्वास्थ्य बिमाको दायरा बढाउने घोषणा गर्नुभएको छ। यद्यपि स्वास्थ्य बिमाको दायरा बढाउनको लागि थुप्रै चुनौती रहेको भन्ने विश्लेषकहरूले त्यो विश्लेषण पनि गरेका छन्। आशा राख्छौँ स्वास्थ्य मन्त्री पौडेलको कार्यकालमा उहाँले तय गर्नुभएको कार्ययोजना र दिने जुन घोषणा गर्नुभएको छ प्राथमिकता त्यो अघि बढोस् र अरू अरू मन्त्रीहरू फेरिँदा पनि उहाँले सुरु गर्नुभएको यदि राम्रो काम हो भनेदेखि त्यो सुरु गर्ने, सुचारू गर्ने या निरन्तरता दिने त्यो एउटा अवस्था पनि बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। नेपालको सरकारको भर हुँदैन भनिन्छ, कहिले सरकार कसको बन्छ, कहिले सरकार ढल्छ या कहिले बन्छ भन्ने कुराको टुङ्गो त हुँदैन। तर जसले जसको नेतृत्वमा जति समय सरकार चल्छ त्यो समयभित्र यदि असाध्यै राम्रो कामको थालनी गर्ने, भित्रैदेखि निस्वार्थ भावले असाध्यै स्वच्छ मनले चाहिँ राम्रो कामको थालनी गर्ने त्यो अभ्यास हरेक मन्त्रीले हरेक मन्त्रालय मार्फत हुन सक्यो, गर्न सक्यो भनेदेखि पक्कै केही न केही राम्रो काम गर्नुपर्छ भन्ने त्यो भावनाको विकास हुन्छ, सुरुवात राम्रै हुन्छ भन्दै यो उत्साहजनक प्रसङ्गपछि अर्को एउटा उत्साहजनक प्रसङ्गतिर नै लागौँ। सकेसम्म हाम्रो प्रयास पनि गुड मर्निङ नेपालमा केही न केही राम्रो उत्साहप्रद, केही न केही अलिकति रोचक र खुसी छर्ने खालको प्रसङ्गबाट नै सुरु गरौँ भन्ने लाग्छ। त्यो प्रयत्नमा हामी सधैँ जुट्छौँ, तर कहिलेकाहीँ त्यो आशा गर्दा गर्दै त्यो चाहना हुँदाहुँदै पनि त्यो हामीले गर्न सकिरहेका हुँदैनौँ। अर्को एउटा उत्साहजनक प्रसङ्ग छ आज, नेपालबाट निर्यात गर्न सकिने, नेपालको आर्थिक समृद्धिमा चाहिँ निर्यातबाट लाभ पुर्याउन सकिने थुप्रै खालका सम्भावना, थुप्रै खालका आयाम, थुप्रै खालका चाहिँ चिजहरू हामीसँग छन्। जसमध्ये सुन्दा अलिकति सानो जस्तो लाग्छ, तर बिक्री भएको भोल्युम या निर्यात भएको भोल्युम हेर्दाखेरि चाहिँ अलिकति अचम्म पनि लाग्छ। यो गत आर्थिक वर्ष 2080-81 भित्र मात्रै नेपालबाट 15 करोड रुपियाँ बराबरको अचार निर्यात भएको छ। यो चाहिँ आर्थिक वर्ष 2080-81 नेपालले 15 करोड 8 लाख 17 हजार रुपियाँ बराबरको 1,82,942 किलो अचार निर्यात गरेको हो। यो अचार चाहिँ सबैभन्दा बढी अस्ट्रेलियामा जाँदो रहेछ। सँगसँगै इटाली, जापान, बेलायत र अमेरिकामा पनि अचार निर्यात भइरहेको छ। बेल्जियम, क्यानाडा, चीन, जर्मन, हङकङ र कोरियामा पनि अचार निर्यात भएको चाहिँ भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विशेष गरी चाहिँ विदेशमा बस्ने नेपालीहरूले अचार लैजान्छन् र त्यो अचार निर्यात हुने क्रम बढेको भन्ने तथ्याङ्क पनि छ। सँगसँगै नेपालबाट विदेश जाने पर्यटक, फर्किने पर्यटक, र नेपाली पनि घुम्नको लागि या पारिवारिक भेटघाटको लागि जाने नेपालीहरूले पनि कोसेली स्वरूप चाहिँ अचार लैजाने क्रम बढेको छ। नेपालको अर्ग्यानिक, अलिकति स्वादिलो, स्वस्थकर अचार भनेर ब्रान्डिङ पनि बिस्तारै भइरहेको छ। त्यसकारण पनि निर्यात हुने क्रम बिस्तारै बढिरहेको छ। बजारमा स्वदेशीदेखि विदेशी विभिन्न ब्रान्डका फरक फरक स्वादका रेडिमेड अचारहरू किन्न पाइन्छ। उत्पादित अचारको खपत बढी मात्रामा चाहिँ आन्तरिक बजारमै हुने भए पनि आर्थिक वर्ष 2077-78 देखि विदेशसम्म निर्यात हुन थालेको भनेर विभागको तथ्याङ्कले देखाएको छ। लप्सी, मुला, गाजर, अकबरे खुर्सानीका अलावा बफ, चिकन, माछा लगायतका ननभेज अचारहरू पनि विभिन्न प्रकारका अचारहरू बन्छन् र निर्यात हुने क्रम बढिरहेको छ। सरकारले अचार निर्यात गर्नकै लागि भनेर आर्थिक वर्ष 2077-78 देखि मात्रै राष्ट्रिय शीर्षक सिर्जना गरेको थियो, अचार भन्ने शीर्षक। यो छुट्टै शीर्षक बनाएपछि चाहिँ अचार कसरी कति निर्यात भयो भन्ने तथ्याङ्क यकिन गर्न सहज भएको हो। यो अचार निर्यात मात्रै भने भएको छैन, आयात पनि भइरहेको छ। आयात पनि ठुलै अमाउन्टमा भइरहेको छ। गत आर्थिक वर्ष 2080-81 मात्रै नेपालमा विभिन्न मुलुकहरूबाट 7,21,64,000 रुपियाँ बराबरको चाहिँ अचार आयात भएको विभागको तथ्याङ्क छ। चीनबाट 4,33,29,000 र भारतबाट 2,88,13,000 रुपियाँको अचार चाहिँ आयात भएको छ भन्दाखेरि चाहिँ हामीले आयात पनि गरिरहेका छौँ। यो अचारको अलिकति कुरा गर्दाखेरि चाहिँ अचार चाहिँ एउटा भनौँ न नेपालमा बनेको नेपाली स्वादको अचार विदेशी बजारमा विदेशी उपभोक्तामा आज लोकप्रिय हुँदैछ। नेपालीहरूले पनि विदेशमा बनेको अचार, चीन, भारत लगायतका मुलुकमा बनेको विदेशी अचारको स्वादमा नेपालीहरू पनि रम्ने एउटा वातावरण बनेको छ भन्दाखेरि चाहिँ यो अचारले स्वाद मात्रै थपेको छैन, देश देशबीचको व्यापारिक सम्बन्धलाई सुमधुर बनाउने प्रयत्न पनि गरिरहेको छ, व्यापारलाई बलियो बनाउने, व्यवस्थित बनाउने एउटा प्रयत्न पनि गरिरहेको छ, त्यसमा टेवा पुर्याइरहेको छ। र आयातभन्दा निर्यात बढ्नु भनेको चाहिँ केही न केही देशको आर्थिक समृद्धिमा केही न केही टेवा अचारले पनि पुर्याइरहेको छ। जसरी हाम्रो खानामा खानाको स्वाद थप्नको लागि अचारले काम गर्छ, देशको अर्थतन्त्र बलियो बनाउनको लागि पनि अचार निर्यातले केही भूमिका खेलेको छ भन्ने तथ्याङ्क यो विषयबाट हामीले लिन सक्छौँ। र हामीसँग निर्यात गर्न सकिने अचार जस्तै अरू थुप्रै नेपाली अर्ग्यानिक वस्तु उत्पादनहरू छन्। अलैँची अरबौँको निर्यात हुने गरेको छ, सुपारी त्यसै गरी करोडौँको निर्यात हुने गरेको छ। सँगसँगै अरू थुप्रै खालका उत्पादन अदुवा लगायतका अरू खाद्य सामग्रीहरू निर्यात हुने गरेको छ। अरू विभिन्न खालका चाहिँ सामग्रीहरू, फलामजन्य सामग्री, पाम ओइल लगायतका थुप्रै चिजहरू चाहिँ नेपालबाट निर्यात पनि हुन्छन्। पस्मिना, नेपालको पस्मिना भने पछाडि असाध्यै चर्चित छ युरोपियन मुलुकहरूमा। त्यसकारणले हामीले आयातमुखी अर्थतन्त्रलाई अघि बढाउनको लागि चाहिँ नेपालभित्र रहेका व्यवसायीहरू, साना मझौला तथा ठुला व्यवसायीहरूलाई उद्योग धन्दा सञ्चालन गर्नको लागि खुलेर सञ्चालन गर्ने एउटा वातावरण बनाउनुपर्छ। उद्यमशीलता प्रवर्धन गर्ने वातावरण हामीले स्वदेशमा बनाउन सकियो भनेदेखि पक्कै उद्यमशीलता वृद्धि हुँदै जाँदाखेरि चाहिँ निर्यात बढ्दै जान्छ, स्वरोजगार हुने क्रम बढ्दै जान्छ र यसले राम्रै सन्देश दिन्छ, राम्रै प्रभाव पार्छ भन्दै अब देशभित्रै युवालाई स्वरोजगार बनाउने, देशभित्रै युवालाई जागिर दिने, देशभित्रै युवाले काम गर्ने, देशको लागि योगदान गर्न सक्ने वातावरण बनाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ आज युवासँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण दिन पनि रहेको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस हो। विश्वभर युवाहरूको नाममा, युवाहरूको लागि, युवाहरूलाई लक्षित गरेर चाहिँ आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। नेपालमा पनि असाध्यै धुमधामका साथ महत्त्वपूर्ण एउटा प्राथमिकताका साथ युवा दिवस मनाउने गरिन्छ। विशेष गरी युवाका सवाललाई सम्बोधन गर्ने हेतुले चाहिँ संयुक्त राष्ट्र सङ्घले सन् 1999 देखि हरेक वर्ष अगस्त 12लाई चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि चाहिँ विश्वभर यो दिवस मनाउन थालिएको, अर्थात् 24 वर्ष अघिदेखि। नेपालमा भने युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 देखि चाहिँ दिवस मनाउन थालिएको हो। सरकारी रूपमा परिषदकै अगुवाईमा चाहिँ विक्रमसम्म 2073 सालदेखि चाहिँ युवा परिषदको अगुवाईमा यो दिवस मनाउन थालिएको छ। सरकारले पनि अलिकति प्राथमिकतामा राख्दै मनाउन थालेको छ। नेपालमा यस वर्ष चाहिँ दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नारा तय गरेर दिवस मनाइँदैछ, मनाउने तयारी गरिएको छ। पक्कै पनि युवा भनेको हरेक देश, हरेक समुदाय, हरेक समाजका खम्बा हुन्। युवा बिना धेरै कुराहरू अधुरो हुन्छ। त्यसकारणले नेपालमा अहिले युवा जनशक्ति असाध्यै उर्वर, असाध्यै ठुलो सङ्ख्यामा रहेको अवस्था छ। धेरै विश्लेषणहरूले, धेरै अध्ययनहरूले चाहिँ नेपालमा अहिलेको समयमा चाहिँ युवालाई परिचालन गर्ने हो, युवा लक्षित कार्ययोजना बनाउने हो र देश विकासमा युवालाई लगाउने त्यो अभियान सुरु गर्ने हो भनेदेखि नेपालको लागि सबैभन्दा उपयुक्त, सबैभन्दा फलदायी क्षण भनेको यो दशक हो भन्ने विश्लेषणहरू भइरहेका छन्। आशा राख्छौँ सरकारले युवा लक्षित योजना युवाको लागि, युवाद्वारा र देशभित्रै युवालाई टिकाउने गरी चाहिँ त्यो केही योजनाहरू बनाउनेछ र त्यो छिटै कार्यान्वयन गर्ने र छिटै युवा मैत्री देश, युवा बस्न लायक देश, युवा खुसी भएर बस्न लायक देश, युवाले गर्न चाहेको सो उद्यम, रोजगारी र उद्यमशीलता देशभित्रै गर्न पाउने वातावरण भएको देशका रूपमा चाहिँ नेपाल अघि बढ्नेछ। सरकारले त्यसतर्फ ध्यान दिनेछ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ एउटा युवाको हिसाबले, किनकि युवा नै देशको खम्बा हुन्, युवा नै देशको एउटा समृद्धिको वाहक हुन् भन्ने कुरा थुप्रै देशले प्रमाणित गरिसकेका छन्। भन्दै अब फेरि विदेशतिर लागौँ, इतिहासतर्फ लागौँ। इतिहासमा असाध्यै महत्त्वपूर्ण हामी सबैलाई मानसपटलमा लगभग घुमिराख्ने एउटा प्रसङ्ग छ। अन्तर्राष्ट्रिय राजनीति, विभिन्न मुलुकहरूको चाहिँ विकासक्रमलाई हेर्ने हो भनेदेखि असाध्यै चर्चामा आउने एउटा प्रसङ्ग बर्लिनको पर्खाल। सन् 1961मा आजकै दिन जर्मनीको बर्लिनको पर्खाल निर्माण सुरु भएको थियो। यो असाध्यै महत्त्वपूर्ण इतिहास हो। हामीले इतिहासलाई हेर्ने, केलाउने, अध्ययन गर्ने हो भनेदेखि बर्लिनको पर्खाल बिना इतिहास नै अधुरो बन्छ भन्न पनि सायद फरक पर्दैन। सन् 1961मा आजकै दिन अगस्त 12 तारिकमा चाहिँ पूर्वी जर्मनीले बर्लिनको पर्खाल बनाउन सुरु गरेको थियो। सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्यसँगै सोभियत सङ्घको सेनाले चाहिँ अधीनमा लिएको थियो जर्मनीको पूर्वी भाग र करिब 4 वर्षसम्म चाहिँ सोभियत सङ्घको स्याटेलाइट राज्यका रूपमा रहेको थियो। जसकारण 1949मा जर्मनी पूर्वी र पश्चिम गरी दुई राज्यमा विभाजन भयो। दुईवटा जर्मनी थियो धेरै समयसम्म। बेलायत, अमेरिका र फ्रान्सको नियन्त्रणमा रहने गरेर चाहिँ विभाजन भएको पश्चिम जर्मनीले खुल्ला बजार अर्थतन्त्र अपनायो। त्यसपछि पूर्वी जर्मनीले आफ्नो देशको बौद्धिक जमात र कामकाजी युवालाई पश्चिम जर्मनीतिर जानबाट रोक्नको लागि भनेर चाहिँ बर्लिनको पर्खाल ठड्याएको थियो। तर 1949मा पर्खाल लगाइए पनि त्यहाँ करिब 30 लाख मानिसहरू चाहिँ पूर्वी जर्मनीबाट भागेर पश्चिम जर्मनी गइसकेका थिए। 1949मा जब दुईटा जर्मनी भए पनि 1961मा पर्खाल बनाइए पनि त्यसअघि नै पूर्वी जर्मनीबाट पश्चिम जर्मनीमा जाने युवाको सङ्ख्या चाहिँ लाखौँ भइसकेको थियो। र अन्ततः बर्लिन पर्खाल 1989मा करिब करिब 40 वर्ष, करिब करिब 30 वर्ष, 28-30 वर्ष पछाडि चाहिँ ढलेको थियो। नोभेम्बर 9 मा सुरु गरिएको भए पनि 155 किलोमिटर लामो पर्खाल भत्काइसक्न भने निकै लामो समय लागेको थियो। पर्खाल ढलेसँगै, पर्खाल ढलेको एक वर्ष पछाडि पूर्वी र पश्चिम जर्मनी बीच फेरि एकीकरण भयो र जर्मनी बन्यो, जुन अहिले हामीले देखिरहेको जर्मनी चाहिँ पर्खाल ढलिसके पछाडि फेरि एकीकृत भएको जर्मनी हो। त्यतिखेर दुईवटा जर्मनीको रूपमा रहँदाखेरि चाहिँ पूर्वी जर्मनी तुलनात्मक रूपमा पश्चिम जर्मनीभन्दा अलिकति कमजोर थियो। आर्थिक हिसाबले, अवसरका हिसाबले, रोजगारीका हिसाबले र थुप्रै हिसाबले चाहिँ अलिकति कमजोर भएको हुनाले पश्चिम जर्मनी थुप्रै हिसाबले सबल पनि थियो। र लामो समयको प्रयास पछाडि दुईवटा जर्मनी जो टुक्रिएका थिए दोस्रो विश्वयुद्धका सोभियत सङ्घको प्रभावमा टुक्रिएका थिए, अन्ततः जर्मनीको बर्लिनको पर्खाल भत्काइएसँगै दुईवटा देश फेरि एक भएका छन्। अहिले जर्मनी असाध्यै समृद्ध, विकसित र असाध्यै मानव विकास सूचकाङ्कको हिसाबले निकै समृद्ध मुलुकको रूपमा अघि बढिरहेको छ। त्यसकारण कहिलेकाहीँ पर्खाल भत्किनु पनि दुई देशबीच या दुई पक्षबीचको सम्बन्ध सुमधुर बनाउनको लागि भूमिका खेल्दो रहेछ भन्ने कुराको एउटा उदाहरण जर्मनीले इतिहासदेखि नै प्रस्तुत गर्दै आइरहेको छ। इतिहासको यो महत्त्वपूर्ण विषयलाई चाहिँ केलाउँदै, यो विषय राख्दै अब हामी सबैलाई दैनिकीमा प्रभाव पार्ने मौसमतिर लागौँ। मौसम देशभरि नै मौसम अलिकति प्रभावित नै पार्न सक्ने अवस्थाको छ। मौसमी प्रणाली असाध्यै सक्रिय अवस्थामा छ। देशभरि विभिन्न ठाउँमा मध्यमदेखि हल्का वर्षात भइरहेको अवस्था छ। काठमाडौँमा पनि घाम लाग्ला जस्तो पनि भइरहेको छ, पानी पर्छ कि जस्तो पनि भइरहेको छ, अलिकति खण्डवृष्टि पनि भइरहेको छ। कुनै ठाउँमा घाम लागिरहेको छ भनेदेखि केही किलोमिटर टाढा पानी परिरहेको अवस्था छ। त्यसकारणले वर्षातको अनुमान हामी सहजै गर्न सक्दैनौँ, तर वर्षात हुन्छ, वर्षातले वितण्डा ल्याउन सक्छ, वर्षातको प्रतिकूलतामा हामी फस्न सक्छौँ भन्ने कुरालाई मस्तिष्कमा राखेर अघि बढ्यो भनेदेखि पक्कै यो प्रतिकूल मौसमबाट छुटकारा पाउन सकिन्छ, आफू अनुकूल बनाएर अघि बढ्न सकिन्छ। त्यो अनुसार आफ्नो दैनिकीमा जुट्नुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि एकजना विशेष अतिथि, तपाईँ हामी सबैले सुन्न हेर्न चाहेको एकजना अतिथि लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ तपाईँ हामी सबैले हेर्न सुन्न चाहेको एकजना पात्र, एकजना विशेष व्यक्ति लिएर आउँछु भनेर। आज हामीसँग गायक, सङ्गीतकार, गीतकार, पछिल्लो समय असाध्यै लोकप्रिय एउटा स्थापित नाम महेश काफ्ले हुनुहुन्छ। उहाँसँग गीत सङ्गीत सँगसँगै उहाँको चाहिँ व्यक्तिगत जीवन जो हामी सबैलाई चासो छ लगायतका थुप्रै कुराहरूमा रहेर कुराकानी गर्छौँ। गुड मर्निङ, आराम हुनुहुन्छ?
हजुर, गुड मर्निङ, एकदम आराम।
तपाईँलाई बधाई छ। सुरुमा चाहिँ इङ्गेज हुनुभयो होइन, धेरैले अड्कल पनि काटेका थिए।
हस्, धन्यवाद। हजुर,
त्यो इङ्गेज हुनु अगाडि कतिको प्रेसर थियो यही विषयलाई लिएर?
अलिअलि अलिकति फरक हुँदो रहेछ, किनभने अब एउटा रिलेसनसिपमा हुनु र अनि त्यसलाई चाहिँ एउटा औपचारिक विवाहमा परिणत गर्ने डिसिजन लिनु चाहिँ आफैमा एउटा फरक नै हुँदो रहेछ।
हो।
केही समय अगाडिसम्म पनि, एक दुई दिन अगाडिसम्म पनि त्यो हुन्छ नि, यो कुरा चाहिँ हामी दुवैको लागि ठिक हो कि होइन त। मैले चाहिँ उसलाई चाहिँ, अस्मितालाई चाहिँ अन्तिम मोमेन्टमा पनि ल है अझै पनि केही छैन होइन, केही अरू किसिमले चाहिँ जीवनमा अगाडि बढ्न मन छ भने चाहिँ एकदम हरेक हिसाबले ओपन अप भएर डिस्कस गरौँ भन्दा चाहिँ होइन ठिक छ, अब हामी यसलाई चाहिँ एउटा औपचारिक सम्बन्धमा लानै पर्छ भन्ने हिसाबले फाइनली
ए, तर त्यो फाइनल्ली त्यो बिन्दुमा पुग्न तपाईँहरू दुवै पुग्नु पर्यो।
अब मौका त्यस्तो जुर्यो भनौँ न, साङ्गीतिक कार्यक्रमको लागि गएको बेलामा पर्यो। अनि अब हामीले पनि सोच्यौँ अब केही न केही हिसाबले अब एउटा समय परिस्थिति पनि त्यही बेला चाहिँ अब हामी एउटा डिसिजनमा पुगेको, अनि ल ठिक छ एउटा मेमोरेबल पनि हुन्छ भन्ने हिसाबले।
ए ए यो सङ्गीत यात्राले नै जीवन यात्रा पनि तय गरिदियो होइन त?
हजुर हजुर
यदि सङ्गीतमा नहुनु भए भए सायद यो यात्रा तय नहुन सक्थ्यो
नहुन सक्थ्यो। हजुर हजुर
होइन? यो बच्चै छँदा पनि गीत गाउनुहुन्थ्यो तपाईँ, हामी पनि अलि सानै थियौँ होइन?
हजुर हजुर हजुर
तपाईँले गाएको त्यो गीत सुनेर हामी पनि भावुक हुन्थ्यौँ, रुन्थ्यौँ आमासँग बसेर होइन?
हजुर हजुर
त्यो अलिकति सम्झ्यौँ न। त्यतिखेर त सायद तपाईँले गायक बन्नुपर्छ भन्ने चेतना आइसकेका थिएन सायद।
हजुर
तपाईँको बुवा असाध्यै चर्चित भोजराज काफ्ले, लोकदोहोरी क्षेत्रमा असाध्यै चर्चित नाम हो होइन?
हजुर
यद्यपि अहिले अलिकति निष्क्रिय जस्तो देखिनुहुन्छ। उहाँले छोरालाई एउटा दिएको अवसर थियो सायद, हामीले सामान्य हिसाबले बुझ्दाखेरि।
हजुर।
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
अब मुख्य चाहिँ बाबा चाहिँ सङ्गीतमा भएको कारणले मेरो दाइ दिनेश काफ्ले र मलाई चाहिँ अब एउटा सङ्गीतमा रुचि पनि थियो र बाबाको एउटा हुन्छ नि गुण आएको हुनसक्छ, अलिकति सङ्गीतको रियलाइजेसन पनि थियो होइन। हजुरले भने जस्तो अब अवसर पाएको चाहिँ बाबाकै कारणले हो, उहाँ हुनुहुन्थ्यो र उहाँले सृजना गर्नुभयो, उहाँ त्यो रेकर्डिङ गरिदिनेसम्मको पहुँच राख्नुहुन्थ्यो, त्यो भएर त्यो मौका पाइयो। अनि हामीलाई रुचि पनि थियो। अब फेरि यो कला भनेको चाहिँ अलिकति जन्मदै पनि लिएर आउनै पर्छ होइन, अनि त्यो सब सम्पूर्ण संयोग मिल्यो।
हो।
अनि त्यति बेला त अब हामीलाई पनि एकदम खुसीका साथ गायौँ भनौँ न त्यो अवसरमा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो सानीमा गाउँदाखेरि?
10-11 वर्षको थियो।
10-11।
हजुर
अनि त्यो गीत त्यतिखेर त फेरि क्यासेटको जमाना थियो होइन, रिलवाला होइन, हामीले पनि त्यो बजाउँदै रिभर्स गर्दै सुन्थ्यौँ क्या।
हो हजुर हजुर हजुर।
तपाईँ अब स्कुलमा सायद काठमाडौँमै हुनुहुन्थ्यो त्यतिखेर कि
म त्यति बेला चाहिँ त्यो गीत रेकर्डिङ गर्दा काठमाडौँमा थिएँ। हजुर
यतै पढ्नुहुन्थ्यो कि तपाईँ सिन्धुली जस्तो लाग्छ घर?
हजुर ठ्याक्कै आएको थिएँ काठमाडौँ। 5 क्लाससम्म चाहिँ म सिन्धुलीमा पढेँ आफ्नो गृह जिल्लामा, त्यस ठ्याक्कै काठमाडौँ आएको बेलामा थियो।
ए, जस्तो गीत गाउँदा चाहिँ ताका चाहिँ यतै पढ्नुहुन्थ्यो। त्यो गीत निस्किँदाखेरि त चर्चा त असाध्यै राम्रो बटुल्यो त्यतिखेर।
हजुर
अहिले पनि तपाईँ एउटा हिट गायकको रूपमा अहिले पनि हुनुहुन्छ, यसको अर्थ त्यतिखेर पनि एउटा बाल गायकको रूपमा चाहिँ असाध्यै चाहिँ चर्चामा हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
स्कुलमा कस्तो थियो माहौल तपाईँले त्यो गीत गाइसके पछाडि?
त्यो बेलाको माहौल झन् बेग्लै थियो होइन। अब एकदमै टेलिभिजनको प्राइम टाइम होइन, अब रेडियोहरू एकदमै प्रभावकारी भएको समय, अनि त्यति बेला रेडियो टिभीमा त्यो गीतहरू बज्ने होइन। अनि फेरि गीत किन पृथक भयो भने एउटा बच्चाले गाएको, उसै पनि त्यो एउटा आइडेन्टिकल भयो त्यो कुरा चाहिँ मान्छेलाई अरूले गाएको भन्दा बच्चाले गाएको नोटिस हुन्छ।
हो।
अनि म आफै त्यो भिडियोमा पनि भएको भएर एकदमै अहिलेको चर्चाभन्दा पनि त्यो चर्चा चाहिँ बेग्लै खालको थियो हुन्छ नि, मान्छेले फरक हिसाबले रेस्पोन्स गर्नुहुन्थ्यो।
हो।
अनि र मलाई त्यही पात्र सम्झिनुहुन्थ्यो, ऊ चाहिँ साँच्चै नै यसरी सौतिनी आमाबाट चाहिँ हेलित बच्चा होला भन्ने हिसाबले चाहिँ मलाई चाहिँ कति आमा बुवाहरूले भेट्दाखेरि चाहिँ एकदम माया गर्ने क्या, बिचरा कति दुःख पाएको छ उसले टाइपले।
ओहो, स्कुलमा त स्टार हुनुहुन्थ्यो त्यतिखेर
साथीभाइहरू बिच चाहिँ जे होस् एकदम प्रिय नै थिएँ म।
है? गीता देवीसँग थियो कि को?
त्यो चाहिँ सीता थापासँग, हजुर, गीता देवीसँग थियो।
सीता थापासँग। दिनेश काफ्लेको चाहिँ सायद गीता देवीसँग थियो त्यो।
हजुर, भन्नु नभएको।
भन्नु नभएको।
हजुर,
यो सानीमा गीत अलिकति गाइदिनु न, सुनौँ अहिले कस्तो सुनिँदो रहेछ।
बिहान बिहानै छौँ हामी होइन।
हजुर।
सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मारिदेऊ बरु बगाइदेऊ पानीमा। हजुर
आहा, त्यतिखेर के सम्झेँ कि मैले चाहिँ, मलाई त्यो भिडियो सबै हेरेको याद आउँछ होइन।
हजुर हजुर
त्यस पछाडि तपाईँले बच्चा हुँदा भनौँ न, स्कुल उमेरमा अरू पनि गीतहरू गाउनुभयो कि?
हजुर गाएँ। त्यस पछाडि पनि बाल कलाकारको रूपमा मैले सौतिनी आमा गीत रेकर्ड गर्नु अगाडि पनि रेडियो नेपालमा चाहिँ बाल गीतहरू चाहिँ गाइसकेको थिएँ।
ए ए ए
त्यस पछाडि पनि त्यो क्यासेट एल्बमको रूपमा अरू गीतहरू गाइयो, यस्तै सामाजिक विषयवस्तुमै आधारित, जुवा ताससँग सम्बन्धित, सडक बालकसँग सम्बन्धित यस्तो गीतहरू गाइयो।
हो।
त्यस पछाडि चाहिँ एउटा जब स्वर चेन्ज भयो नि, एउटा किशोर अवस्थामा पुगेपछि जुन चेन्ज आउँछ नि, त्यस पछाडि चाहिँ ग्याप भयो अनि नाच फिरिरीबाट फेरि गाउन।
हो। हो, त्यतिखेरको चर्चा अहिले त तपाईँ सायद त्यतिखेरको मूल्याङ्कन गर्न सक्ने भइसक्नुभयो होइन।
हजुर
त्यतिखेर हुने गीत सङ्गीतको चर्चा र अहिले हुने गीत सङ्गीतको चर्चाबिच केही अन्तर भेट्नुहुन्छ?
हजुर हजुर। त्यति बेला चाहिँ कस्तो थियो भने अब अलिकति प्लेटफर्महरू यति धेरै थिएन होइन।
हो।
अब त्यो हिसाबले चाहिँ समाजको मान्छेहरूसँग चाहिँ त्यो कुनै पनि चर्चित गीतको अनि चर्चित गायक गायिकाको अर्कै किसिमको सम्बन्ध हुन्थ्यो भनेको।
अह।
अहिले चाहिँ धेरै कलाकारहरू धेरै प्लेटफर्मबाट आउनुहुन्छ अनि जस्तो एकै समयमा जस्तो अहिले त सामाजिक रूपमा विभिन्न इस्युहरू आइरहेको हुन्छ होइन, मान्छेहरू धेरै हिसाबले चाहिँ विभाजित हुनुहुन्थ्यो नि त।
हो। अह। हो।
त्यति बेला चाहिँ प्लेटफर्म थोरै भएको भएर त्यो गीतहरू चाहिँ विशेष गरी गाउँ गाउँसम्म पुग्ने अनि उहाँहरू चाहिँ एकदमै त्यो हुन्छ नि त्योसँग चाहिँ छुट्टै सम्बन्ध जस्तो क्या बन्डिङ नै हुन्थ्यो, त्यो हिसाबको रेस्पोन्सहरू पाइन्थ्यो। अब फेरि अहिलेको चाहिँ एउटा राम्रो के छ भने अब अहिले चाहिँ हामी ग्लोबल्ली नै छौँ नि त, जस्तो हाम्रो युट्युब अथवा अरू अडियो प्लेटफर्महरू भनेको त इन्टरनेसनल हिसाबले नै अब हाम्रो गीत चाहिँ जस्तो नेपाली भाषीहरू इन्डियामा रहनुहुनेहरूले विभिन्न प्रान्तमा सुनिरहनु भएको हुन्छ, मजाले त्यो रेस्पोन्सहरू पाइरहेको हुन्छ, कतिले ल्याङ्ग्वेज नबुझे पनि सुनेर कमेन्ट गरिरहनु भएको हुन्छ।
अह। हो। हो। म्यानमारसम्म सुनिन्छ नि, होइन? हो।
त्यति बेला र अहिले चाहिँ अब
त्यो हिसाबले चाहिँ केही अहिलेको राम्रो, केही त्यति बेलाको राम्रो, होइन?
म त व्यक्तिगत रूपमा अहिलेकै राम्रो भन्छु, किनभने समय।
अहिलेको राम्रो। किन त्यति बेला हो, त्यतिखेर रेडियो एउटा माध्यम थियो, गीत एकचोटि छुट्यो भने फेरि सुन्नलाई कति दिन कुर्नुपर्ने थाहा थिएन।
हजुर
अहिले त रिपिट गरेर एकचोटिमा राम्रो लागेन भने दुई तिनचोटि सुन्दाखेरि राम्रो लाग्न थाल्छ क्या।
हजुर
त्यो भएर पनि दर्शक श्रोताको माया बढी पाइन्छ होला अहिले, होइन?
हजुर ओ हजुर
तपाईँ नाचो फिरिरीबाट फेरि यसरी उदाउनु भयो कि पछाडि फर्केरै हेर्नु परेन जस्तो लाग्छ हामीले हेर्दाखेरि, होइन?
हजुर हजुर
मान्छेहरू चाहिँ यो पछिल्लो पुस्ता चाहिँ अलिकति रियालिटी सोबाट बढी आउँछ।
हजुर
Nepal Idol, the Voice of Nepal लगायत अरू रियालिटी सोहरूबाट आउनेहरू चाहिँ असाध्यै जमिरहेको, सङ्गीत क्षेत्रमा चाहिँ भनौँ न लागिरहेको, सफल भइरहेको अवस्था छ।
हजुर
तपाईँ कतै पनि रियालिटी सोतिर नलागिकन, होइन, असाध्यै सफल चाहिँ एकदमै प्रतिस्पर्धीमा 1-2 नम्बरमै आउने एउटा गायक सिर्जनाकार हुनुहुन्छ अहिले।
हजुर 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 हजुर।
के कारणले बढी सफल भए जस्तो लाग्छ तपाईँलाई?
हरेक कलाकारसँग आफ्नो एउटा व्यक्तिगत क्वालिटी हुन्छ होइन, उसको छुट्टै, हरेक मान्छे छुट्टै हुन्छ, बेग्लै हुन्छ भने जस्तै हरेक कलाकार पनि आफ्नो आफ्नो ठाउँमा फरक हुन्छ होइन।
हजुर। अह।
त्यो हिसाबले चाहिँ अब कति चाहिँ अब एउटा रियालिटी सोबाट आउनुहुन्छ होइन, एउटा सिङ्गिङमा कम्पिटिसन गरेर आउनुहुन्छ।
अह।
त्यही हो अघि मैले भने जस्तो प्लेटफर्महरू धेरै छ, कुन प्लेटफर्म युज गर्ने भन्ने हो।
हो।
अनि मेरो सवालमा चाहिँ म चाहिँ अलिकति सृजना गरेर गाउने एउटा कम्पोजर सिङ्गर भएको भएर मलाई चाहिँ आफ्नै गीतहरू आफूले नै रचना गरेको चिजहरू लिएर आउन मन थियो।
हो।
त्यो भएको भएर चाहिँ म चाहिँ त्यो बाटोबाट आएँ भनौँ न।
कतिपय गायक गायिकाहरू चाहिँ कभर सिङ्गर भएर पनि चर्चा बटुलेर चाहिँ आफ्नो गीतहरूमा पाइला चालेको, सफल भएको देखिन्छ।
हजुर,
तपाईँले कभर गीतहरू पनि गर्नुभयो कसैको कि?
मैले कभर गीत चाहिँ गरिनँ। म पहिलादेखि नै मेरो चाहिँ आफ्नो गायकीसँग चाहिँ सृजना नै जोडिने भयो जहिले पनि।
अह।
पहिला कुनै चिज सृजना गर्ने अनि त्यसलाई आफ्नो शैलीले प्रस्तुत गर्ने भएको हुनाले चाहिँ मेरो चाहिँ बाटो नै त्यही भयो।
अह। तपाईँ गीत सङ्गीतमै लाग्नुपर्छ फुल टाइम, म चाहिँ म्युजिसियनै हो, गीत सङ्गीत नै मेरो भविष्य हो, करियर हो, होइन, सफलताको आधार बनाउँछु भन्ने कहिलेदेखि चाहिँ पूर्णतया लाग्यो तपाईँलाई?
मैले चाहिँ खास +2 गरिसकेपछि चाहिँ खेलकुद पत्रकारको रूपमा काम गरेँ 4 वर्ष।
अह।
त्यो बिचमा चाहिँ मलाई खास त्यो यात्रामा चाहिँ महसुस भएको हो जब मैले खेलकुद पत्रकारिता गर्दै थिएँ अनि त्यो दिनहरू बित्दै जाँदाखेरि चाहिँ जब साथीभाइहरू भेटघाट हुन थाल्यो होइन, अनि आफूले आफूलाई अलिकति एक्सप्लोर गर्न पाएँ नि, मैले आफ्नो आफ्नो विषयमा सोच्न जान्न बुझ्न पाएँ।
अह अह। हो।
त्यस पछाडि चाहिँ मलाई त्यति बेला चाहिँ महसुस भयो कि अब मैले चाहिँ दुःख सुख जे हुन्छ, आरोह अवरोह जे हुन्छ, सङ्गीत नै गर्नुपर्छ भनेर अनि मैले त्यो यात्रालाई बिट मारेर चाहिँ कम्प्लिटली नाचो फिरिरीदेखि चाहिँ यता म्युजिकमै छु।
ए। अह। अब नाचो फिरिरीमा जाउँ है त।
हजुर
नाचो फिरिरी कसरी जन्मियो? असाध्यै मलाई नि असाध्यै मनपर्ने गीत हो क्या, होइन?
हजुर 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 हजुर।
त्यो भिडियो वाइज पनि गीत, शब्द, सङ्गीत, होइन, त्यो कम्पोज सबै। नाचो फिरिरी कसरी जन्मियो त्यसको अलिकति पृष्ठभूमितिर।
एउटा राम्रो गीत गरेर फेरि म्युजिकमा चाहिँ कमब्याक गर्नुपर्छ भन्ने महसुस भइराखेको थियो।
अह।
साथीभाइहरूको पनि त्यही हिसाबले एउटा प्रेरणा मिलिरहेको हुन्थ्यो होइन। अनि त्यही हिसाबमा चाहिँ मैले गीतहरू त के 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 बनाइरहेको हुन्थेँ, यताउति रचनाहरू भइराखेको हुन्थ्यो।
अह।
अनि त्यही बेला चाहिँ ठ्याक्क त्यो यस्तै असार साउनकै बेला थियो, असार नै थियो सायद, अनि झरी नै परिराखेको थियो।
अह।
अनि मैले चाहिँ त्यो ठ्याक्क घरको झ्यालबाट हेरेर चाहिँ त्यो चिज मलाई कल्पना गरेको थिएँ।
अह। कल्पना गर्नुभयो। अह।
किन भन्दाखेरि अब नर्मली झरी पर्दाखेरि चाहिँ एउटा मान्छेहरू चाहिँ घरभित्र पस्छन् नि त, बाहिर अलिक थोरै मान्छे हुनुहुन्छ।
हो। हो।
अनि मलाई चाहिँ के फिल भयो भने कुनै एउटा जोडीको लागि त यो एउटा राम्रो टाइम पनि होला, कोही नभएको बेला होइन, अलिकति त्यो फ्रिडम फिल हुन्छ होला भनेर चाहिँ त्यसरी चाहिँ त्यो कथा अहिले गीत सुन्नुभयो भने त्यसै गरी नै प्रस्तुत भएको छ।
मौका हो। अह। अह। हो।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि।
अह। होइन, यो एक लाइन त सुन्नु पर्यो, किनकि साउन महिना पानी अहिले नै सिमसिम परिरहेछ।
हजुर हजुर हुन्छ।
एक लाइन सुनाइदिनु न।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। रुमालै दिए हराई जाला, फुल दिए ओइलाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला।
सँगै जीवन बिताउला।
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ल है नाच फिरिरी।
Nice nice. कस्तो कस्तो मिठो सृजना तपाईँको, भनौँ न एउटा गीत सङ्गीतमा लाग्छु भन्ने त्यो सोच, त्यो अठोट आए पछाडि गरिरहेको पेसा परिवर्तन गरे पछाडि आएको पहिलो सृजना होइन?
हजुर,
पहिलो सृजना यति सशक्त हुन्छ, यसरी चाहिँ दर्शक श्रोताको माया बटुल्छ भन्ने लागेको थियो?
त्यो चाहिँ मलाई लागेकै थिएन होइन। किन भन्दाखेरि म चाहिँ एकदमै लामो सोच लिएर आएको थिएँ। मैले धेरै वर्षहरू दुःख गर्नुपर्छ होला होइन, मैले सङ्घर्ष गर्नुपर्छ होला, ठिक छ, जस्तै दुःख परे पनि, जस्तै सङ्घर्ष परे पनि, जति नै अभाव भएछ भने पनि झेल्छु भनेर।
हजुर।
किनभने म 4 वर्ष पत्रकारिता गर्दाखेरि काहीँ कतै त्यो क्षेत्रमा म एक किसिमले आफ्नो एउटा स्थापित भइसकेको अवस्था थियो, साथीभाइहरू एउटा राम्रो सर्कलहरू भइसकेको थियो होइन।
अह हो। अह हो।
अनि मैले त्यो चिजलाई चाहिँ छाड्नुपर्ने अवस्था थियो र नयाँ चिजमा सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। तर म चाहिँ कम्प्लिटली तयार थिएँ, एउटा लामै दुःख सुख परे पनि झेल्छु भनेर। तर अब भगवान्को कृपा भनौँ, एउटा संयोग भनौँ होइन,
अह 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 होइन, सृजना राम्रो थियो, त्यो कारणले पनि भन्न सकियो नि त, होइन?
त्यो हजुर हजुर त्यस पछाडि चाहिँ जस अघि हजुरले भने जस्तो अहिलेसम्म चाहिँ अगाडि नै बढ्न पाइरहेको छ।
हो। हजुर। तपाईँको अब्बल क्षमता छ सङ्गीतमा, त्यो अब्बलता तपाईँले देखाइसक्नु भएको छ, अझै धेरै कुरा तपाईँबाट आउँछ भन्ने धेरै दर्शक श्रोतालाई त्यो अपेक्षा पनि छ, होइन? तर नेपालमा थुप्रै पेसा व्यवसायमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ, होइन?
हजुर,
सङ्गीतमा पनि छ। सङ्गीतमा तपाईँ एउटा अब्बल भएको हिसाबले तपाईँको क्षमताको आधारमा सफल हुनुहुन्छ, त्यो स्वाभाविक देखिएला। तर कतिपय अवस्थामा चाहिँ अब्बल नभएकाहरू, सङ्गीतलाई पूर्णतया न्याय गर्न नसक्नेहरू चाहिँ चाहिने भन्दा बढी अस्वाभाविक सफलता पाइरहेका छन् भन्ने कुरा पनि विभिन्न अध्ययनले, विभिन्न विश्लेषणले देखाउँछन्। तपाईँ स्वीकार्नुहुन्छ?
मलाई ठ्याक्कै त्यस्तो चाहिँ लाग्दैन, किनभने कोही कतै कुनै हिसाबले नोटिस भइरहनु भएको छ भने उहाँहरू केही न केही हिसाबले कहीँ कतै कसैसँग कनेक्टेड चाहिँ भइरहनु भएको छ। कसैले उहाँहरूलाई याद गर्नु भनेको कुनै एउटा समुदाय, कुनै एउटा जमातलाई चाहिँ उहाँहरूले छोइरहनु भएको छ भन्ने चाहिँ हो। तर अब हजुरले भने जस्तो अब अहिले प्लेटफर्महरू धेरै छ, मिडियाहरू छ होइन, त्यो भएको भएर कसैले चाहिँ कुनै स्टन्ट गरेर होइन, अथवा कुनै हिसाबले चाहिँ कुनै एउटा काण्ड भन्छ नि अहिले, त्यो सिर्जित गरेर आफूलाई नोटिस गराउनु भएको छ भने पनि त्यो क्षणिक चाहिँ क्षणिक हुन्छ, एउटा समय पछाडि धेरै टिक्दै टिक्दैन त्यो कुरा। अनि मलाई चाहिँ अब कुनै गीत चल्छ अथवा कोही व्यक्ति चाहिँ कुनै पनि हिसाबले आउनुहुन्छ भने चाहिँ उहाँसँग केही न केही चाहिँ छ होला जस्तो लाग्छ, ताकि कसै न कसैलाई चाहिँ उहाँले छोइरहनु भएको छ, त्यो चिजले काहीँ न काहीँ त टच गरेरै।
फेरि कहिलेकाहीँ चाहिँ जस्तो सङ्गीत भनेको त निर्मल पानी जस्तो हो नि, स्वच्छ सुगन्धित फुल जस्तै सुवासिलो, तर नक्कली फुललाई सक्कली फुल हो भनेर भ्रम कहिलेसम्म पार्ने भन्ने कुरा क्या।
हजुर हजुर हजुर
भन्नाले सङ्गीतको हुनुपर्ने जुन दायरा, अनुशासन, इमान्दारिता, न्याय, त्यो कुरालाई बिर्सेर चाहिँ कहिलेसम्म चाहिँ त्यो भ्रम भनौँ न, एउटा सङ्गीतको सुगन्ध बिनाको सङ्गीत बिक्छ बजारमा भन्ने कुरा पनि अलिकति प्रश्न बनेर आउँछ।
हजुर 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 हजुर। अब हामीले ठ्याक्कै श्रोता दर्शकलाई यही चिज सुन्नुहोस्, यस्तै सुन्नुहोस् भन्न मिल्दैन होइन।
भन्नाले फिल्टर हुनु जरुरी छ कि छैन भन्ने मेरो प्रश्नको आशय।
यस्तो हो जस्तो लाग्छ, हामीले त्यो एउटा समग्रतालाई चाहिँ स्वीकार्नुपर्छ। अब मुख्य भनेको सङ्गीत भनेको एउटा एक्सप्रेसन न हो। तपाईँले अहिले मलाई कुनै कुरा बोलेर भन्नुभयो, त्यो हाम्रो साधारण बातचित भयो होइन।
सही कुरा हो।
तपाईँले त्यसलाई सङ्गीतबद्ध लयबद्ध भन्नुभयो, त्यो चिज चाहिँ अब एउटा सङ्गीत भयो होइन।
बिम्बात्मक, भावनात्मक हुन्छ।
अब सङ्गीतको पनि त्यही भएर विभिन्न विधाहरू छ। अब ऱ्याप म्युजिक छ, त्यो अलिकति फरक छ होइन। अब मेटल छ, त्यो डिफ्रेन्ट अर्कै किसिमको एउटा फरक छ।
हो।
त्यो हिसाबले चाहिँ अहिले जो जस्तो सिङ्गरहरू आइरहनु भएको छ, आफ्नो आफ्नो एक्सप्रेसन लिएर आइरहनु भएको छ, म चाहिँ सकेसम्म चाहिँ त्यो समग्रतालाई स्वीकार गर्छु होइन। अब कसैले गलत इन्टेन्सनले गलत केही गरिरहनु भएको छ भने त्यो उहाँहरूले एकदमै आफ्नै हिसाबले भोगि नै हाल्नुहुन्छ त्यो चिज।
कोही कोही चाहिँ असाध्यै अब्बल साङ्गीतिक क्षमता हुँदा हुँदै पनि पछाडि हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ यो कुराले बढी घोच्छ सायद।
हजुर हजुर। अब उहाँहरूले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
एउटा चाहिँ धैर्यता को पनि कुरा आउँछ, किनभने हरेक मान्छेको आफ्नो आफ्नै किसिमले एउटा फक्रिने, फुल्ने, उदाउने एउटा समय हुन्छ होइन। हामीले प्रकृतिलाई नै हेऱ्यौँ भने कुनै रुख बिरुवा चाँडै बढ्छ, कुनैले समय लाएर आफूलाई एउटा बढाउँछ होइन, कुनै फुल आजको भोलि फक्रिने फुल हुन्छ, कुनै समय लागेर फक्रिन्छ भनेको हरेकको आफ्नो आफ्नो विशेषता छ।
हो हो हो
आफ्नो विशेषतालाई बुझ्नु पर्यो, आफ्नो रुचि, आफू कस्तो किसिमको चाहिँ म्युजिसियन हो, अनि पर्खिन सङ्घर्ष गर्न डराउनु भएन। अनि अर्को कुरा भनेको चाहिँ अलिकति अब समयलाई पनि बुझ्नु पर्यो, मतलब के के भइरहेछ त, कसरी अहिलेको फरक छ नि त। जस्तो हिजो रेडियो नेपालबाट गीत सङ्गीत अब आउने बेला र अहिले विभिन्न रूपमा फरक छ। म पनि हरेक दिन त्यो च्यालेन्ज आफूमा फिल गरिरहेको हुन्छु।
हो।
समयहरू एकदमै चाँडो चेन्ज भइरहेछ, जेनेरेसनहरू चेन्ज भइरहनु भएको छ। अहिलेको जेनेरेसनहरूले सुनिरहेको म्युजिक बुझ्नको लागि हामीलाई नै हमै हमै परिरहेको हुन्छ उहाँहरूको टेस्ट के हो भनेर। त्यो भएको हुनाले चाहिँ
तर बुझ्ने सुन्नेले बुझिरहेकै हुन्छ होइन?
हजुर आफूले आफूलाई त्यो खुल्ला चाहिँ राख्नु पऱ्यो त्यो बुझ्नलाई।
हो हो हो। हुन्छ, हामी एकछिन ब्रेक लिन्छौँ, पछि फेरि जोडिन्छौँ। अहिलेको क्रममा लिँदैछौँ ब्रेक। उहाँसँग अरू थुप्रै कुराहरू गर्ने बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी गायक, सङ्गीतकार, गीतकार, पछिल्लो समय असाध्यै लोकप्रिय महेश काफ्लेसँग कुराकानी गर्दैछौँ। भर्खरै केही दिन अगाडि एउटा गीतमा अभिनय गरेको देखियो होइन, फेरि यो घर थर, त्यसमा अस्मिता अधिकारीको स्वर, जो तपाईँको हुनेवाला जीवनसाथी सुनिश्चित भइसक्यो होइन।
हजुर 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 हजुर
यो संयोग थियो कि यो प्लान गीत थियो? हुन त यो गीत तपाईँको होइन, तपाईँ अभिनय मात्रै गर्नुभएको छ।
हजुर
यो गीत पहिल्यै योजना बनाइसकिएको थियो, यो गीत बनाउनको इङ्गेजमेन्ट पछि चाहिँ रिलिज गर्ने भन्ने तयारी थियो कि यो संयोग मात्रै हो?
हजुर। यो चाहिँ कम्प्लिटली संयोग हो होइन। हाम्रो श्रीकृष्ण बममल्ल दाईको शब्द सङ्गीतमा अस्मिताले चाहिँ आफ्नो च्यानलको लागि यो गीत तयार पारिसकेको रहेछन्।
ए
अनि उसले चाहिँ यो गीत रिलिज गर्नुपर्छ भनेर राखिराखेको गीत रहेछ। अनि हाम्रो अब इन्गेजमेन्ट पछाडि चाहिँ ठ्याक्कै यो मिलेको जस्तो भयो होइन। तर यो गीत चाहिँ हाम्रो उहाँ सङ्गीतकार रचनाकार दाईले बनाउँदाखेरि चाहिँ उहाँले यो हिसाबले बनाउनु भएको पनि होइन। अनि म पनि यो गीतमा एसोसिएट हुने कुरा पनि थिएन। तर पछि जुन हिसाबले अब भिडियो बनाउने यताउति कुराहरू भयो, अनि ल महेश र अस्मिताले नै प्ले गर्दा राम्रो हुन्छ भन्ने किसिमको कुरा आयो। त्यो भएपछि अब म अब त्यस्तो मोडलिङ नै गर्ने भन्दा पनि आफ्नै गीत सङ्गीतमा चाहिँ गरि नै राखेको हुन्छु।
हो।
अनि गर्ने त भन्ने कुरा हुँदा केही फरक पर्दैन, गरौँ भनेपछि ल ठिक छ नि त, अब सम्पूर्ण हिसाबले आफूले चिने जानेकै टिमहरू हुनुहुन्छ, सहजै हुन्छ होला भन्ने हिसाबले गरियो।
आफ्नै मान्छेले गाएको गीत आफ्नै लागि गाए जस्तो पनि भयो होइन, त्यो बढी रिलेट पनि भयो होला सायद होइन।
अलिकति त्यो रिलेट पनि होला भन्ने हिसाबले। हजुर
बिहे कहिले गर्नुहुन्छ भन्ने प्रश्न धेरैले गरिरहेछन्।
हजुर। अब हामीले ठ्याक्कै अहिलेसम्म चाहिँ मिति जुराउन सकेको छैनौँ। अब दुई पक्ष परिवार बसेर समय परिस्थिति सबै मिलेपछि चाहिँ सकेसम्म छिटो गर्ने प्लान चाहिँ छ। बिचमा अलिकति टुरहरू यताउतिहरू भ्याउनु पर्ने छ, त्यो सबै सकाएर चाहिँ।
हो। अस्मिताजी पूर्वको जस्तो लाग्छ, मोरङ झापा है, झापा सिन्धुलीको सम्बन्ध प्रगाढ बन्ने भयो होइन त।
हजुर, झापा। हजुर हजुर।
अब यो कुराले चाहिँ जस्तो कहिलेकाहीँ पारिवारिक सम्बन्ध स्थापनाले थुप्रैको करियर परिवर्तन भएको होइन, त्यो थुप्रै उदाहरणहरू छन्, धेरैले त्यो दुःखद अनुभूति पनि साट्छन्।
आशा। हजुर हजुर हजुर
तपाईँको त झन् बलियो हुन्छ कि जस्तो देखियो होइन, दुवैजना सङ्गीतमा लाग्नु भएको छ, सङ्गीतमा उदाइरहनु भएको छ, नक्षत्रको रूपमा हुनुहुन्छ अहिलेको यो पुस्ताको सङ्गीतको क्षेत्रको कुरा गर्ने हो भनेदेखि अब तपाईँहरू दुईजनै सँगै भए पछाडि तपाईँहरू दुवैजनाको साङ्गीतिक करियरले झन् थप उचाइ लिन्छ भन्ने अपेक्षा राख्न सकिन्छ?
हजुर। होइन, हामीले चाहिँ कसरी हेरेको छौँ भने मुख्य चाहिँ हामी दुईजना चाहिँ अब फरक फरक पहिचान बोकेको दुईवटा कलाकार हो, त्यो चाहिँ हामीले स्वीकारेको छौँ होइन।
हो, पक्कै पक्कै पक्कै।
अब हाम्रो यात्रा पनि सर्वप्रथम चाहिँ त्यसरी नै अगाडि बढ्छ। जस्तो म एउटा महेश काफ्लेकै रूपमा अगाडि बढ्छु, ऊ एउटा अस्मिता अधिकारीकै रूपमा अगाडि बढ्ने।
हो, दुवैजना आफ्नो मेहनतले स्थापित भइसकेपछि तपाईँहरू एक हुनुभएको हो नि त होइन?
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ एउटा अब हामी अब जस्तो पहिल्यै हामी एउटा सहकार्य भइरहेकै कलाकार हो नि त।
हो हो
जस्तो मेरो शब्द सङ्गीतमा उहाँले मसँग डुएट गरेको गीतहरू चाहिँ एउटा राम्रो भइसकेको थियो होइन। त्यो भएको हुनाले त्यस्तै किसिमको सहकार्यहरू हुन्छ। अब अहिले हामीलाई साङ्गीतिक कार्यक्रमको लागि सँगै बोलाउन पनि चाहनु भएको छ होइन। त्यो भएको हुनाले जहाँ हामी संयुक्त रूपमा प्रस्तुत हुनुपर्ने हो, कामहरू त हुन्छ नै, तर फेरि त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा फरक फरक पहिचान बोकेको कलाकारको रूपमा पनि अगाडि बढ्ने र त्यो यात्रामा चाहिँ बरु एकअर्कालाई सघाउने, हामीले चाहिँ बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने।
हो। जस यो एउटा एकअर्काको लागि थप मजबुत हुने अवसरको रूपमा पनि लिन सकिन्छ, आधारको रूपमा, पिल्लरको रूपमा होइन।
हजुर हजुर
लजावती झार जस्तो लजाउने महेश होइन, अहिले इङ्गेज भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
लाज कतिको लाग्छ तपाईँलाई?
म अलिकति थोरै लजालु प्रवृत्तिको मान्छे चाहिँ हो, तर अब फेरि सङ्गत भइसकेपछि एउटा सजिलो भइसकेपछि त हजुर
खुलापन पनि हुँदै जान्छ। यो गीत सुनाउन अलिकति।
हुन्छ। यो चाहिँ अस्मिता र मैले नै गाएको गीत।
हो, त्यही भएर पनि।
हजुर।
बुझ्नुपर्छ मनका कुरा केही नबोले नि, पढ्नुपर्छ आँखाहरू मुखै नखोले नि, अँधेरीमा जान सक्छु त्रिशुलीको तिरमा, तर तिम्रो सामु मुटु हुन्न कहिले थिरमा, लजाओ ती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओर आऊ अलि ओर आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। Thank you.
ठ्याक्कै यो गीत पनि सायद अब संयोगले मान्ने हो भनेदेखि यो गीत पनि तपाईँहरूको सम्बन्धको एउटा सूत्रपात गर्ने एउटा संयोग बन्यो भन्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ, है?
हजुर हजुर, यो गीतको चाहिँ ठुलो भूमिका चाहिँ छ।
है।
हजुर
अब सायद अब यो गीतको अब दोस्रो भर्जन निकाल्ने बेला पनि हुन लाग्यो क्या, अब लजाउँदिनँ जीवनमा सँगै अघि बढ्छु होइन, त्यो के प्लान छ?
हजुर
अब भनौँ न सँगै भए पछाडि त्यो भावनासँग सम्बन्धित गीतहरू आउँछन्?
हजुर। अब होइन, सृजना गर्दाखेरि अब त्यो एउटा भावनाले प्रेरित गरेर त्यस्तो रचनाहरू पनि हुन त सक्छ। अब हाम्रो प्लानहरू चाहिँ छ, राम्रो राम्रो गीतहरू, मिठो मिठो गीतहरू सहकार्यमा दुईजनाको ल्याऊँ भनेर, त्यो हिसाबले मैले कम्पोज पनि गरिराखेको छु।
ओहो
आउँछ पक्कै राम्रो गीतहरू।
हजुर। गीतहरू तपाईँ कतिको लेख्नुहुन्छ? प्रायः सबै आफ्नै लेखनमा गीतहरू छ होइन?
हजुर
म पनि गीत सङ्गीतमा अलिक रुचि राख्छु। मैले गीतहरू दुई चारवटा गीतहरू लेखेर राखेको छु, कसरी अघि बढ्ने त्यो मेसो पाइरहेको छैन होइन,
हजुर, थाहा छ मलाई। हजुर हजुर हजुर
थाहा छैन अब कसरी अघि बढिएला। तपाईँसँग त्यो आइडिया पनि लिन मन लाग्यो।
हजुर
एउटा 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 गीत सङ्गीतमा लाग्न चाहने मान्छेले समयभित्रै आफूले चाहेको गीत सङ्गीत सिर्जना बाहिर ल्याउनको लागि के के कुरामा ध्यान दिनुपर्छ?
हजुर।
यो व्यक्तिगत मेरो लागि पनि रिलेट गर्छ क्या।
सबैभन्दा पहिला चाहिँ आफ्नो शैली बुझ्नु पर्यो होइन।
अह
सबैको फरक हुन्छ, कसैले पहिला शब्द लेख्नु होला अनि त्यसमा मेलोडी भर्नु होला होइन, कसैले चाहिँ एउटा प्रकृतिमा गएर रचना गर्नु होला, कसैले भिडभाडमा रचना गर्नु होला।
हो, अह अह हो हो, अह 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 हो,
आफ्नो शैलीलाई अरूको सुन्ने भन्दा नि आफूभित्र आफूलाई महसुस गर्नु पर्यो, मेरो शैली के हो भनेर। जस्तो अब मेरो शैली भनेको चाहिँ म चाहिँ अलिकति हिँडेर हुन्छ नि, अलिकति त्यो, अनि मेरो चाहिँ मेलोडी र लिरिक्स सँगै बनाउने एउटा आदत छ होइन।
अह अँ ए ए
त्यो भएको हुनाले चाहिँ अब हजुरको र अरू जो जसले हामीलाई हेर्नु सुन्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो शैली बुझ्नुभयो भने चाहिँ ठ्याक्कै यस्तै नियम हो, यस्तै परिधि हो भन्ने छैन।
अँ
एकदमै खुला रूपले आफूले आफूलाई चाहिँ एक्सप्रेस गर्नु पर्यो, कसरी सकिन्छ त्यसरी।
हजुर। तपाईँ अब गीत सङ्गीतमा चाहिँ असाध्यै भनौँ न आफूलाई सशक्त बनाउन, सिर्जनालाई अब्बल बनाउन, सिर्जनालाई आफूले चाहे जस्तै दर्शक श्रोताले चाहने जस्तै बनाउनको लागि जसरी काम गर्दै हुनुहुन्छ, के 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 कुरामा ध्यान दिएर मेहनत गर्नुहुन्छ तपाईँ?
हजुर।
एउटा गीत निकाल्नु अगाडि तपाईँले गर्ने प्रयत्न, प्रयास या अभ्यासहरू के के हुन्?
अब मुख्य चाहिँ प्रायोरिटीको कुरा नै हो होइन।
अह
अब जीवनमा धेरै कुराहरू छ हामीसँग, अब समय धेरै कुरामा दिनुपर्ने हुन्छ।
हो,
अब तपाईँले चाहिँ चिजहरूलाई चाहिँ जुन चिजलाई बढी प्रायोरिटाइज गर्नुहुन्छ नि त्यो चिज नै तपाईँको लागि राम्रो चिज बन्दै जाने हो। लगन भन्छ नि, लगन नै हो। अब तपाईँले चाहिँ सङ्गीतलाई चाहिँ आफ्नो मुख्य कुरा सम्झिनु भएको छ भने चाहिँ त्यो सबकन्सियस माइन्डमा पनि त्यो चिजहरू चाहिँ कहीँ कतै चल्न चाहिँ पर्छ होइन।
अह हो,
अनि त्यही हो, अपडेट हुने कुराहरू हो, सम्पूर्ण गीत सङ्गीतहरू सुन्नु पर्यो। अब सकेसम्म म चाहिँ भन्छु कोही पनि लिमिटेड भएर चाहिँ अगाडि नबढौँ, मेरो रुचि यो हो, यस्तो हो नभनौँ।
दायरा फराकिलो बनाउनुपर्छ होइन?
आफ्नो शैली हुन्छ, आफ्नो शैलीलाई आत्मसात गर्ने, तर सम्पूर्ण चिजहरू स्वीकार गरियो भने चाहिँ जति धेरै तपाईँले देख्नुभयो, सुन्नुभयो, जति चिजहरू महसुस गर्नुभयो त्यति तपाईँबाट रिफ्लेक्ट हुँदै जाने त हो।
यस, तपाईँ अलिकति विवेकी अनुशासित गायकको रूपमा पनि परिचित हुनुहुन्छ क्या? अनुशासनलाई कसरी कायम गर्नुहुन्छ, इमान्दार बन्ने कसरी सङ्गीतमा लागेपछि?
Thank you. सबैभन्दा पहिला चाहिँ हजुरको स्वभाव नै हो, त्यो चाहिँ जन्मजात एउटा हुन्छ नि।
अह
तपाईँ जस्तो सङ्गीत मात्रै होइन, तपाईँ जुनसुकै पेसा गरिरहनु भएको छ भने तपाईँभित्र कस्तो जीवन छ, तपाईँ चाहिँ भित्रबाट चाहिँ कस्तो ह्युमन बिइङ हुनुहुन्छ, त्यो चिजले चाहिँ एकदमै ठुलो असर गर्छ होइन।
अह हो,
अब कति कुराहरू चाहिँ तपाईँले अब बिस्तारै बुझ्दै सिक्दै जाने कुराहरू हुन्छ। अब हुन्छ मान्छेमा कमी कमजोरीहरू हुन्छ, कति कुरा अनजान अनजानमा गरिन्छ होइन। अब यसलाई चाहिँ हरेक मोमेन्टलाई चाहिँ अब एउटा लर्निङको रूपमा लिएर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ आफू इमान्दार हुनलाई चाहिँ सबैभन्दा पहिला आफैसँग चाहिँ इमान्दार हुन पर्यो, अरूका लागि इमान्दार भइदिनु।
हो, आफूसँग प्रतिबद्ध हुनु पर्यो, इमान्दार हुनु पर्यो।
हजुर, किनभने हामीलाई त थाहा हुन्छ नि त म कस्तो सोचिरहेको छु, के गरिरहेको छु भनेर।
हो, एकदमै। अन्तिममा तपाईँलाई सबैभन्दा मनपर्ने गायक सङ्गीतकार को हुनुहुन्छ जान्न मन लाग्यो।
धेरैजना हुनुहुन्छ खास, मैले अघि भने नि, अहिले मलाई ठ्याक्क हजुरले भन्दाखेरि चाहिँ एकजना मान्छेको नाम याद आयो होइन, म उहाँकै नाम भन्छु।
सम्झिनु पर्दाखेरि चाहिँ सुरुमा?
मेरो एकदम प्रिय दाई पनि हुनुहुन्छ, कालीप्रसाद बास्कोटा दाई।
अह
उहाँबाट चाहिँ म एकदम इन्फ्लुएन्स पनि भएको छु।
वा,
मैले अहिले धेरैजना हुँदाहुँदै पनि उहाँको नाम सम्झिएँ।
ओके। अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेर्ने, हेर्न चाहने, तपाईँ आउनुहुन्छ भनेर प्रतीक्षा गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद, हाम्रो कुराकानी सुनिदिनु भयो। मेरो गीतहरू अब आउँदैछ, धेरै गीतहरू आउँदैछ, यो लगत्तै तिज लगत्तै दसैँ अगाडि गीतहरू आउँदैछ। माया गरिदिइरहनु भएको छ, अब आउने गीत सङ्गीतलाई नै माया गरिदिनु होला, त्यही नै हो।
हजुर हुन्छ, अन्तिममा अब एक लाइन त सुन्नु पर्यो, अनि जाँदा जाँदै कुन सुनाउनुहुन्छ तपाईँको आफ्नो गीतमा सबैभन्दा मनपर्ने गीतको लाइन?
अब आफ्नो सम्पूर्ण गीतहरू मेरो आफ्नै सृजना भएको हुनाले प्रिय त सबै छ, त्यही पनि दर्शक श्रोताले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको र रिसेन्टली युट्युबमा एउटा 100 मिलियन भ्युजको कोसे ढुङ्गा नि पार गरेको थियो, माया बिरानी, थोरै गाइहाल्ने त।
ओहो ओके,
लाउली साडी रेशमको चिटिकै, सुनको चुरा बिहा गर्ने बित्तिकै, तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो बरै तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी भो, माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। Thank you.
Nice. हुन्छ, तपाईँको यो असाध्यै व्यस्त समयका बीच बिहान आइदिनु भयो, कुराकानीमा जोडिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद महेशजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँसँगको सङ्गीतका यी विभिन्न कुराहरू सँगसँगै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।